आदरणीय दर्शकवृन्द नमस्कार, म केदारनाथ कोइराला। कार्यक्रम आजको सन्दर्भमा आज हामी राजनीतिका विविध पक्षमा विवेचना गर्नेछौँ। खास गरी पछिल्लो समय अहिले अब एक हिसाबले भन्ने भने बर्खाको सिजन आएको छ, नागरिकहरूको घरवास उठाउन थालिएको छ, फेरि उही डोजरे आतङ्क सुरु भएको छ। जता हेरो जताततै डोजर आतङ्क। नागरिकले हिजो पनि डोजर आतङ्क सहेका थिए, फेरि आज सुरु भयो डोजर आतङ्क। राजनीतिक दलहरू एक हिसाबले उनीहरूको सातो पुत्लो उडेको छ। कुनै नेता कुनै कार्यकर्ता कोही बोल्ने अवस्थामा छैनन्। सत्ताधारी दलका नेता कार्यकर्ता त झन् बोल्ने नै गरेका छैनन्, हिजो पनि बोल्दैनन्थे, आज पनि बोल्ने अवस्थामा छैनन्। नागरिक समाज पनि पर्खर हेरेको अवस्थामा छ। यस्तो अवस्थामा एक हिसाबले राजनीति सन्नाटा छाएको छ। राजनीतिक दलका क्रियाकलाप नागरिकको हितमा हुनुपर्ने हो। विगतदेखि नागरिकको हितमा भन्दा व्यक्तिगत स्वार्थमा केन्द्रित रहे। यस्तै अवस्थामा रुमलिँदा नेपाली काङ्ग्रेस पनि लामै समयदेखि कुहिरोमा हराएको काग जस्तै बन्यो। नेकपा एमाले पनि त्यही अवस्थामा गुज्रिरहेको छ। माओवादी त विलय भएर नेपाली कम्युनिस्ट पार्टी अब हराएको भन्नतिर थालिसके। यिनै यसै सन्दर्भमा राजनीति विश्लेषण गर्न आज हामीसँग कानुन व्यवसायी एवं राजनीतिक विश्लेषक किरण नेउपाने हुनुहुन्छ। स्वागत छ हामीलाई।
नमस्कार।
अहिले जुन खालको एउटा अन्यल देखिएको छ, पहिलो त सुरु गरौँ काङ्ग्रेसबाटै। काङ्ग्रेसभित्र एक हिसाबले विशेष महाधिवेशन पछाडि बाहिर त्यति साह्रो सुनिएन, सबै चुनावमा गए होइन, तर अहिले आउँदाखेरि चाहिँ विशेष महाधिवेशन नमान्ने भनेर स्वर आयो। अदालतले विशेष महाधिवेशनलाई वैधानिक बनायो। तपाईँको दृष्टिमा यो विशेष महाधिवेशन मान्नु नपर्ने कुनै ठाउँ थियो?
यस्तो हो, अब विशेष महाधिवेशन नेपाली कङ्ग्रेसको विशेष महाधिवेशन नमान्नुपर्ने भन्ने कारण भन्ने थिएन, तर लामो अवधिदेखि सत्तामा अथवा पार्टीको नेतृत्वमा बसेको र नेतृत्वको वरिपरि रहिरहेका मान्छेहरूलाई आकस्मिक रूपमा त्यो 14-15 सालमा गरी प्रयोग गरिएको दफा, पार्टीको दफा प्रयोग गरेर जब कसैले प्रयोग गर्दै गर्दा झन्डै झन्डै अब 40 वर्ष 50 वर्षपछि त्यो प्रयोग गर्दा मान्छेलाई नौलो भयो। तर के हो भन्दाखेरि नमान्नुपर्ने भने अब पार्टीमा त्यो व्यवस्था पहिला पनि भएकोमा नेपाली काङ्ग्रेसको विधानको 17(2) जसरी एउटा कार्यकर्ता पार्टीको नेतृत्व जहिले पनि निरङ्कुश बन्न सक्छ, नेतृत्वमा बस्ने मान्छेहरू, त्यसलाई कम्तीमा कार्यकर्ताहरूले तिमी सचेत हौ भई भन्ने व्यवस्था त्यतिखेर विधानका परिकल्पनाकारले राख्नुभयो। यदि पार्टीभित्र त्यो एनार्किजम अथवा एक प्रकारको नेतृत्वमा जुन निरङ्कुशता फैलाउँदै जान्छ त्यसको परिणाम त हुँदै गएको हो। र यो नेपाली काङ्ग्रेसको देखियो के भन्दाखेरि जस्तो जेनजी आन्दोलन भनौँ न, युवाहरूले गर्नुभएको आन्दोलनपछि आखिर केही न केही पार्टीभित्र समस्या छ भन्ने कुरा सबै पार्टीका नेतृत्वहरूले बुझ्नु पर्थ्यो। अब त्यतिखेरका मूलधारका पार्टी भनौँ न, अझ नेपाली काङ्ग्रेस, नेकपा एमाले, माओवादी, राष्ट्रिय प्रजातन्त्र पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी त आफै नयाँ छ, त्यसलाई अहिले हामीले भनिहाल्ने। यी चारवटा पार्टी जो आफूलाई राज्यको सबैभन्दा ठुलो महत्त्वपूर्ण शक्तिका रूपमा देखिएका थिए, ती पार्टीका नेतृत्व बिचमा केही समस्या छ, पार्टीमा केही समस्या छ, सुधार्नुपर्छ भन्ने कसैले पनि त्यो नेतृत्व शैलीले एहसास गरेन अथवा अनुभूति गरेनन् र परिणामत यो अवस्था सिर्जना, नेपाली काङ्ग्रेसको समस्या सिर्जना भएको हो भन्ने मेरो चाहिँ ठम्याइ हो। एमाले जानेर या चाहेर या नचाहेर आफू अनुकूलको महाधिवेशन गरे, तर त्यो भित्र जबरजस्ती महाधिवेशन थियो भन्ने कुरो पछिल्लो केही केही घटनाहरूबाट, महासचिव उपाध्यक्षहरूको पछिल्लो समय घटनाबाट देखिन्छ। त्यो महाधिवेशन स्वाभाविक थिएन, निर्णय स्वाभाविक रहेनछ भन्ने कुरो देखिन्छ। त्यो भोलि उहाँहरूको पार्टीभित्रको कुरा। राष्ट्रिय प्रजातन्त्र पार्टी र नेपाली कम्युनिस्ट पार्टी माओवादीले त अब अहिले करिब करिब उनीहरू राजनीतिक रूपमा छन्, तर उनीहरूभित्र पार्टीभित्र त्यो देखिएको छैन। अहिले राप्रपातिर पनि अलिकति देखिएको छ असहमति। कङ्ग्रेसभित्र चाहिँ त्यतिखेर जब जेनजी आन्दोलन भयो, युवाहरूले आन्दोलन गरिसकेपछि 24 गतिको विध्वंस भइसकेपछि पार्टीभित्र अब केही परिवर्तन गरौँ र परिवर्तन गर्नुपर्छ भन्ने सोच त स्वयं त्यतिखेरका पार्टी सभापति शेरबहादुर देउवाले देखाउनु भएको। म अब कार्यभार छोडिदिन्छु, तिमीहरू चलाऊ भन्नुभएको।
तर 46 दिनसम्म अथवा करिब करिब 48 दिनसम्म केन्द्रीय समितिको बैठक बस्ने तात्विक रूपमा कुनै निर्णय नभइसकेपछि झन्डै झन्डै महाधिवेशन प्रतिनिधिहरूमध्ये 2488जना झन्डै 50-54%ले आवेदन गरिसकेपछि त्यसलाई कम्तीमा पनि निवेदन दिए, यसलाई केही गरौँ, कम्तीमा यसलाई निष्कर्षमा पुर्याउँ भन्ने भन्दा टार्ने मात्रै भइसकेपछि अवस्था विशेष महाधिवेशनमा गयो। विशेष महाधिवेशनमा नेतृत्व आयो। नेतृत्वप्रति अघि नै मैले भने जसले बसिरहनु भएको थियो त्यसले सहज रूपमा नस्वीकार्नु त्यो उहाँहरूको चाहिँ एउटा अब त्यो बाध्यता भनौँ या एउटा परिस्थिति होला। तर अब सम्मानित सर्वोच्च अदालतले अस्ति एउटा वैधानिकताको विषयमा निर्णय गरिदियो। अब त्यो वैधानिकताको निर्णय हजुरले पनि हेर्नुभयो होला, त्यो फैसलाले देखाएका दुई तिनवटा कुरा हुन्। त्यो कता कता अलिकति 52 सालमा मनमोहन अधिकारी संसद विघटन गरे उप सम्मानित सर्वोच्च अदालतमा मुद्दा परेको थियो र त्यो इस्यु र यो इस्युमा कता कता तारतम्यता मिल्छ तथ्यगत रूपमा। त्यो संविधानको व्याख्या थियो। यो चाहिँ निर्वाचन दल सम्बन्धी ऐनको दफा 51 को कुराकानी हो। के भन्ने त्यसमा मूलत भने कसैले नेतृत्वमाथि क्वेसन्स गर्छ विधिवत रूपमा पार्टी कार्यालय या कुनै संस्थामा निवेदन दिन्छ भने पहिला ती निवेदन दिन पाउने अधिकार भएका व्यक्तिले दिएको निवेदनको पहिला सुनवाई हुनुपर्छ। कुनै पनि बहानामा कुनै पनि तर्कका आधारबाट त्यो उहाँको अधिकारलाई कुण्ठित हुने गरी गरिएको निर्णय चाहिँ कानुनसम्मत मानिँदैन भन्ने हो। त्यतिखेर मनमोहन अधिकारी संसद विघटन गर्दाखेरि पनि संसदमा उहाँ विरुद्ध अविश्वास प्रस्ताव आइसकेको थियो, दर्ता भइसकेको थियो।
अविश्वास।
अहिले नेपाली काङ्ग्रेसको यो नेतृत्व अथवा यो कार्यकाल सकिसकेको केन्द्रीय समितिका बारेमा छलफल गर्न भनेर 2428जना महाधिवेशन निवेदन दिनुभएको थियो। त्यो निवेदन केन्द्रीय कार्यालयमा दर्ता छ। दर्ता निवेदन सँगसँगै निर्वाचन आयोगमा पनि हामीले दिएको निवेदनको सुनवाई भएन भनेर निर्वाचन आयोगलाई ती महाधिवेशन प्रतिनिधिहरूले सचेत गराउन पत्राचार गर्नुभएको छ। त्यसलाई नजरअन्दाज गरेर जब नियमित महाधिवेशन गर्छु भनेर लागिसकेपछि त्यो विशेष महाधिवेशन स्वत एक्टिभेट भयो, किनभने त्यसलाई कुनै पनि बहानाबाट किन्तु परन्तु भनेर व्याख्या आफू खुसी व्याख्या गर्न मिल्दैन भन्ने आधार भएको। तसर्थ अब नमान्ने भन्ने चाहिँ म देख्दिनँ, मान्नुपर्छ। अब विकल्पका रूपमा चाहिँ मैले तिन चारवटा देखेको छु। नमान्ने पाइन्छ पार्टीमा, अब सर्वोच्च नमान्ने भन्दा पार्टीको फ्रेममा बस्दिनँ, म पार्टीभन्दा बाहिर बस्छु, आम नागरिक भएर बस्छु भन्लाई त पार्टीको त्यो फैसला मान्नुपर्छ भन्ने कुरा भएन। पार्टी फर्ममा बस्छु, पद पनि लिन्छु, केन्द्रीय कमिटीमा जान्छु भन्ने हो भनेदेखि त अब यही केन्द्रीय कमिटीसँग मिलेर सहयोग गरेर होइन भने छुट्टै पार्टीभित्रको संस्थागत रूपमा वैधानिक रूपमा नयाँ किसिम महाधिवेशनको बेलामा नयाँ टिम खडा गरेर अहिलेको नेतृत्वले टिम विधिवत रूपमा निर्वाचनबाट हराइदिएर फेरि नेतृत्व आए त भइहाल्यो। त्यो फेरि त त्यो त अहिलेको नेतृत्व गगन कुमार थापाले पनि स्वीकार्नुपर्छ।
तर यहाँनिर जब नेपाली काङ्ग्रेसको यत्रो विधि विधान पालना गर्दै आएका नेताहरूले यो कुरो किन बुझेनन्? जस्तो अरू वामपन्थी दल, नेपालका काङ्ग्रेस बाहेकका अरू दलहरूको महाधिवेशन प्रतिनिधि जुन काङ्ग्रेसमा 4 वर्षसम्म उसको अटल नियमित कारवाही हुन्छ नि, त्यो ढङ्गको अरू पार्टीमा देखिन। जस्तो एमालेको महाधिवेशन हुने बेलामा सुरु त्यो महाधिवेशन प्रतिनिधि आए, महाधिवेशन सक्यो, उनीहरूको औचित्य सक्यो, वामपन्थीहरू यही भन्छन्, अरू पार्टी पनि यही भन्छन्। तर काङ्ग्रेसको त के हो भने अर्को महाधिवेशनका लागि वार्ड तह, गाउँ तह, नगर तह र क्षेत्रीय तह, जिल्ला तहमा अधिवेशन नभएसम्म त्यो महाधिवेशनले रोल खेल्छ। महाधिवेशन प्रतिनिधिले केन्द्रीय कार्य समिति बनाउँछ। यति विधान प्रष्ट हुँदाहुँदै केन्द्रीय कार्य समितिलाई फाल्न सक्छ। त्यस कारणले महाधिवेशन प्रतिनिधिहरूले हालेको जुन उजुरी छ त्यसमा हामीले सुनवाई गर्नुपर्छ भनेर किन उहाँहरूले चाहिँ सुझबुझ नराख्नु भएको? आफ्नै लिँडे ढिपीले अगाडि बढ्दा यो अवस्था आएको होइन?
त्यो कुरा त म नै स्वीकार्छु, तर कस्तो हो भने काङ्ग्रेसको चाहिँ एउटा देखियो के भने हामीले जे गऱ्यौँ ठिक गऱ्यौँ, जे भएको छ ठिक भएको छ, बेठिक भएकै छैन र हामीले गरेको कुरालाई सबैले मान्नुपर्छ भन्ने नेतृत्वमा रहेका साथीहरूको त्यो भावना। तपाईँ त्यो चाहिँ के भने गाउँमा हेर्नुहोस्, जिल्लामा हेर्नुहोस्, क्षेत्रमा हेर्नुहोस्, नगरमा हेर्नुहोस्, तपाईँ केन्द्रमा हेर्नुहोस्, त्यही देख्छु के। अब काङ्ग्रेसको विधान पनि पहिलादेखि नै के भने त्यो अरू विधान जस्तो अरू पार्टीको जस्तो अधिवेशनै पछि अथवा समय पछि परिवर्तन हुने छैन। एकपटक क्षेत्रीयप्रति 4 वर्षका लागि हुन्छ।
अब अहिले त अझ त्यो महाधिवेशन प्रतिनिधि क्षेत्रीय कार्य समितिको पद र सदस्य हुन्थ्यो पार्टीको, अहिले पछिल्लो संशोधन गरेर चाहिँ त्यो विधान चाहिँ अलिकति चेन्ज भएको छ, नत्र भने महाधिवेशन प्रतिनिधि एकचोटि भएपछि क्षेत्रीय कार्य समिति पद र सदस्य हुन्थ्यो। अब अहिले केन्द्रमा महाधिवेशन प्रतिनिधि भएपछि नेतृत्वले के स्वीकार्नु पर्यो भने एउटा चेन्ज हुन सक्छौँ हामी भन्ने, उहाँले त त्यो जेनजी आन्दोलन जो नवयुवाले गर्नुभएको आन्दोलनपछि नि मुलुकमा केही भएको छैन भन्ने भान पालेको परिणाम हो नि निर्वाचन त। निर्वाचनमा को जित्यो, को हार्यो, को उम्मेदवार भयो भएन भन्ने प्रश्नभन्दा पनि हामी सबै ठिक थियौँ, यो सबै खेलाइएको भन्नेमा हो नि। तर मतदाता त मतदाताले भोट हालेको, हामी लोकतान्त्रिक पद्धतिमा विश्वास गर्ने पार्टीले ब्यालेटभित्र भएको मतपत्रलाई जनताको अधिकार हामीले मान्यौँ। तर त्यो हुँदैछ भन्ने कुरो तपाईँ यसो कल्पना गर्नु त काङ्ग्रेस, एमाले, माओवादी, राप्रपाको झन्डै झन्डै 20 लाख समग्र सङ्गठित सदस्य पिएम जेसुकै भने पनि काङ्ग्रेसका क्रियाशील सदस्य भने पनि करिब करिब 15-20 लाख मान्छे थिए।
थिए,
त्यो स्वीकार्नुपर्ने कुरा हो नि। त्यो 15-20 लाख मान्छे भएको परिणाम त आज कतिजना आए तपाईँलाई जम्मै ठाउँ क्रियाशीलको भोट काङ्ग्रेसले पाएन, सङ्गठित सदस्यको भोट एमाले पाएन, राप्रपाको त्यस्तै, नेपाली कम्युनिस्ट पार्टीको त्यस्तै। अब कङ्ग्रेसको सन्दर्भमा पनि नेतृत्वले के स्वीकारेनन् भन्दा यी चोक महाधिवेशन माग्ने मान्छेहरू उचालिएका हुन्, यिनलाई कसैले उठाइएको छ, यिनले हामी विरुद्ध बोल्दैनन्, यिनले हामी विरुद्ध निर्णय गर्ने आँट गर्दैनन्, हिम्मत गर्दैनन् भन्ने त्यो किसिमको उहाँहरूमा दम्म पलाएको हो, म चाहिँ त्यो भन्छु। नत्र भने महाधिवेशनको आयो, पूर्णबहादुर खड्का त्यतिखेरको कार्यवाहक सभापतिले पत्र निवेदन बुझ्नुभएको छ, होइन भन्न सक्नुहुन्न। त्यो निवेदनलाई अब एउटा विवाद निकालेका छन्, शनाखतका कुरा आएको छ। शनाखत कसले गराउनु पर्थ्यो भने केन्द्रीय समितिले निर्णय गरेर ल फलानु फलानुले शनाखत गराउने, यी 24 मान्छे हो नि कि होइनन्, यिनलाई जबै सही गराइया हो कि होइन भन्ने कुराको त त्यो 46 दिनको मिटिङमा गर्न सकिन्थ्यो, अथवा कसैलाई एउटा फोकस पर्सन तोक्न सकिन्थ्यो। केही पनि होइन भनेर उयो अब हाम्रो गाउँतिर उखान छ नि, बिरालाको त्यो दिशालाई चाहिँ छोप्ने भन्ने, छोप्दा छोप्दै विस्फोट भएको हो।
छोप्ने
अब नेतृत्वले त मैले अघि नै भने जस्तो त्यो विषय महाधिवेशनमा पनि शेरबहादुर दाई त बाहिर हुनुहुन्छ, सभापतिज्यू त पूर्ण सभा खड्का अथवा मान्छेहरू गएर ल हामी नै उम्मेदवार भन्छौँ, तिमीहरूको महाधिवेशनलाई को को उम्मेदवार ल आऊ भनेर त्यहाँ किसिमको भावनात्मक खेलेको भए त सायद यो प्रकृतिको केन्द्रीय समिति नबन्न सक्थ्यो, राम्रा मान्छे आउन सक्नुहुन्थ्यो, कन्भिन्स हुँदाखेरि यही नेतृत्व पनि आउन सक्थ्यो। अब इग्नोर गरेर आएको परिणाम त एउटा बेलुन पनि सीमासम्म मात्र हावा भर्ने हो नि, जब त्यो सीमा नागेपछि त बेलुन त के हुन्छ, फुट्छ।
फुट्छ,
बेलुन फुट्नुभन्दा अगाडि नै विचार गर्नु पर्यो कि बेलुनको सीमा यति हुन्छ। वास्तवमा नेपाली कङ्ग्रेसको अब मैले देखेको चाहिँ अब आउने नियमित महाधिवेशन भनिएको छ, गाउँ तह जाने, त्यहाँ जाने, कम्पिटिसन गर्ने, आफ्ना साथीभाइलाई कन्भिन्स गर्ने, हामीमा भएका कमी कमजोरी सुधारौँ, पार्टी नयाँ सिराबाट जाउँ भनियो भने यो अधिवेशनमा एउटा रूप आउला, महाधिवेशनमा रूप आउला। त्यसपछि गएर अब त चुनाव 84मा आउँछ नि त, प्रदेश सभा र स्थानीय तहको चुनाव त आउँछ।
एकैचोटि आउँछ,
अनि अब हामी अहिले पनि झगडा गर्ने, पार्टीका भित्र साथीहरू झगडा गर्नुहुन्छ, एमाले काङ्ग्रेसभित्र झगडाको विवाद छ। अनि त्यो चाहिँ पछि नियमित महाधिवेशन अथवा पार्टीको अन्य सबै पार्टीका झगडा गर्दै जाने, चुनाव त नियमित रूपमा आउँछ। अनि नोमिनेसनको दिन बिहानसम्म चाहिँ झगडै गर्ने, अनि नोमिनेसन गरिसकेपछि सबैले मलाई भोट हाल्नुपर्छ भन्दै गर्दा कसैले भोट हाल्दैन। हामीहरूको अहिलेको परिस्थिति नेपाली काङ्ग्रेसको अहिले अथवा अस्ति भएको संसदीय निर्वाचनमा के देखिन्छ भन्दा 6 गते बिहानसम्म पनि काङ्ग्रेस एमालेमा कसले टिकट लिने भन्ने मारामार छ। अर्को पार्टी जो अहिले जितेको आएको पार्टीले युवाहरूमा रातारात परिवर्तन भएको छ, कसैले थाहा नपाउने गरी उनीहरू निर्वाचनमा सफलता प्राप्त गरिरहेका छन्। हामी चाहिँ टिकट कसले पायो, मैले भने मान्छेले पायो कि पाएन, ती पाएका मान्छे मसँग नजिक छ कि छैन भन्ने आधार गर्दा गर्दै निर्वाचन त सक्यो, 21 गते बेलुका हुँदा त सबै सकियो। आखिर हाम्रो नेपाली काङ्ग्रेस एमाले भित्रमा साँच्चीकै नेताहरूको बिचमा इमान्दारीपूर्वक चुनावमा लाग्दिनु भएको भए त यसमा अब पुरै जितिन्थ्यो भनिँदैन, तर 15-20 सिट
तलमाथि हुन्थ्यो।
40-50 सिट तलमाथि त हुन्थ्यो नि, त्यो त स्वीकार्नुपर्छ नि। अस्वीकार्न तयार हुनुहुन्न।
अब तपाईँ पनि एउटा राजनीतिक रूपमा हेरिरहनु भएको छ नि मान्छेहरूको हेर्दा, तसर्थ मलाई चाहिँ के लाग्छ भने कङ्ग्रेसले अब सुधारिनुपर्छ, एमालेको नेतृत्वले सुधारिनुपर्छ।
जस्तो एमालेको सन्दर्भमा अरू वामपन्थी दलहरूको सन्दर्भमा भन्नुपर्दाखेरि विश्व एक समय दुई धारमा थियो, शीत युद्ध थियो होइन। सोभियत सङ्घले चाहिँ एक हिसाबले भन्ने भने वामपन्थीहरूको नेतृत्व गरेको थियो होइन, र दाहिने पक्षको एउटा चाहिँ प्रजातन्त्रवादीहरूको नेतृत्व अमेरिका लगायत जापान होइन, बेलायत, यी राष्ट्रहरू, भारत लगायतकाले नेतृत्वदायी भूमिका खेलेका थिए। आज विश्वमै शीतयुद्ध छैन, समाप्त भयो। गाउँघरमा श्राद्ध गर्दा बिरालो बाँध्ने चलन अब त हराइसकेको छ, पहिले पहिले थियो। त्यो बिरालो बाँधे जस्तो आज पनि विदेशी नेताको फोटा राखेर, लामा लामा दारी भएका नेताको फोटो राखेर वामपन्थी बन्ने जुन हाम्रा नेताहरूको चलन छ नि, अब सबै वामपन्थी एक ठाउँ आए पनि जनताले विश्वास गर्ने दिन सकियो भन्छन् होइन, जान्ने बुझ्नेहरू। तर वामपन्थीहरू अझै पनि नेकपा एमालेकै त्यो हँसिया हथौडा देखाउँछ, उता तात्कालीन माओवादी हँसिया हथौडै देखाउँछ, अरू पार्टीले पनि हँसिया हथौडै देखाएका छन्, जस्तो केपी ओली, माधव नेपाल, झलनाथ खनाल, पुष्पकमल दाहाल। कम्युनिस्टभन्दा बाहिर नाउँ लिन नसक्नुको कारण के हो? अब उहाँहरू कम्युनिस्ट जति भए पनि जनता त छैन नि त, आउने सदस्य त उत्पादन नै छैन त कम्युनिस्टको।
होइन, त्यो त मैले अघि नै भने, जबसम्म हाम्रो नेतृत्व एमाले काङ्ग्रेसको नेतृत्व अथवा वामपन्थी र लोकतन्त्रवादीहरूको नेतृत्वमा चेत आउनु पर्यो। चेत भनेको समयको चेत आउनु पर्यो के विश्व कहाँ पुगेको छ, अथवा हामीले हाम्रो अब धार कता लाने, हामी राजनीतिक व्यवस्था कस्तो परिकल्पना गर्ने। बीपी कोइरालाले भन्नुभएको 7 सालको समाजवाद, प्रजातान्त्रिक लोकतान्त्रिक समाजवाद अब नेपालको लागि पुनर्लेखन गर्नुपर्ने, पुनर्व्याख्या गर्नुपर्ने हो कि, अथवा कार्ल मार्क्स र स्टालिन अथवा चाहिने माओ सेतुङले भन्नुभएको सिद्धान्त अब नेपालको लागि अलिकति सान्दर्भिक छैन कि, त्यहाँ कहाँ डाइनामिक के सुधार गर्नुपर्ने हो कि, मूल थिम तिनलाई मानेर परिवर्तन गर्नुपर्ने हो कि भन्ने, म परिवर्तित हुनुपर्छ अनि मात्र तिमीलाई परिवर्तन गर्न सक्छु भन्ने सोच नेताहरूमा नआएको। अब तपाईँले अघि लिनुभएका पूर्व प्रधानमन्त्रीहरू, सम्मानित व्यक्तित्वहरू, उहाँहरूको युग होइन। अहिले तपाईँ र मेरो उमेरले मैले अहिले एउटा मोबाइल बिग्रियो भने म मोबाइल पसल जानु लाग्दै गर्दा घरको छोरोले छोरीले तपाईँको मोबाइल घरमा बनाइदिन्छन्। उनीहरूले काहीँ ट्रेनिङ दिन पठाउनु भएको पनि छैन, काहीँ सिकाउनु भएको पनि छैन, तर पनि तपाईँ तिनलाई चाहिँ आफसे आफ जानेका छन्। घरमा ती नवयुवाहरू, नवजवान केटाकेटीहरू उत्पादन भइसके। तर मेरो सोच के छ, मोबाइल बिग्रेपछि मोबाइल पसल जानुपर्छ, साँच्चीकै बन्ने जानुपर्छ, सामान्य सेटिङ नमिलेको मिलाउन सक्ने भए। पार्टीमा पनि त आखिर त जीवन्त त पार्टी है, नेपाली काङ्ग्रेस अथवा एमालेको अथवा राप्रपा यी पार्टीहरूको पनि त केही न केही सिस्टम बिग्रिएको हो नि। सिस्टममा केही सुधार गरौँ, नयाँ मान्छेलाई प्रवेश गरौँ। नवयुवाहरू अहिले जम्मै देश विदेश गइरहेका छन्, दिनमा 20औँ दसौँ हजार मान्छे बाहिर जान्छन्, तिनलाई कसरी नेपालमा बस्ने, तिनलाई कसरी अभ्यस्त गराउने भन्दा पनि पार्टीका केवल झोला बोके पुग्छ। झोला कसरी बोक्नु पर्यो? पछाडि बसेर झोला बोक्नु पर्यो, सँगै त्यो काँध मिलाएर झोला बोक्ने होइन, झोला पछाडि बोकेर तिमीले समर्थन गर भन्ने जुन सोच हो। अब एमालेको अरू वामपन्थीका पार्टीका बारेमा विदेशी मैले अघि नै भने, अब स्टालिनको फोटो राखेर, माओसेतुङको फोटो राखेर, लेनिनको फोटो राखेर अथवा ती फोटा राखेर अब पुष्पलाल र अथवा बीपी कोइराला ल्याउनु भएको 7 सालको कल्पना गर्नुभएको बीपी कोइरालाले त्यतिखेर गर्नुभएको लोकतान्त्रिक समाजवादमा अब त्यही गरेर मुलुक 70 वर्ष अथवा 80 वर्ष अगाडिको सिद्धान्त परिमार्जन गर्न सकियो भने पो नवयुवाहरू आउँछ।
जस्तो तपाईँले यो घरका छोराछोरीको कुरा गरिरहँदाखेरि हिजोदेखि एउटा रोइलो सुरु भएको छ। काङ्ग्रेसमा पूर्णबहादुर खड्का, शेखर कोइराला, विमलेन्द्र निधि, कृष्ण सिटौला, प्रकाश शरण महत, जसले 20, 25, 30 वर्षसम्म यो देशको सत्तामा बसेर तर मारे होइन, उनीहरू फेरि पार्टीको सत्तामा आउन नपाइने हो कि, केन्द्रीय समितिमा हामी छैनौँ, कसरी महाधिवेशनमा जाने भनेर अब उहाँहरू होइन, अब त विश्वप्रकाश र गगन थापाहरू पनि अब बाहिर लाग्ने बेला भइसक्यो, अब नयाँ पुस्ता आउनुपर्छ, नयाँ ढङ्गका मान्छे आउनुपर्छ भन्ने चेत यी नेताहरूमा किन नखुलेको?
मैले भने नि, जस्तो मै पनि त अब म झन् 50-51 वर्षको भएँ, अब मैले म युवा नेता भनेर अहिले पनि युवा व्यक्ति भनेर मैले गर्न थालेँ भने अब मैले उत्पादन गरेका अथवा हामीले उत्पादन गरेका साथीहरू, पार्टीका विभिन्न तहका साथीहरूले पार्टीमा नेतृत्व लिने बेला भइसक्यो।
हामीले उत्पादन गरेका मान्छे अथवा हामी सरकारका मान्छेहरू जिल्ला सभापति केन्द्रीय सदस्य भइसके। अनि हामीमा चाहिँ के अझै पनि छ भन्दाखेरि म त यति सालदेखि काङ्ग्रेस लागेको, यति सालदेखि एमाले लागेको, मै चाहिँ काम मलाई चाहिँ बाइपास गर्ने, पछि मभन्दा अगाडि हिँड्ने बढ्नै हुँदैन भन्ने जुन चेत नभएको कारणले घरको यो छोराछोरीलाई कङ्ग्रेसप्रति कङ्ग्रेसका नेताले, एमालेप्रति एमालेका नेताहरूले ती बच्चा बच्चीलाई के गर्न सक्नुभएको छैन, कन्भिन्स गर्न सक्नुभएको छैन, उत्पादन गर्न सक्नुभएको छैन। केमा उत्पादन गर्नुभएको छ? पार्टी कार्यालय नगइकन क्रियाशील सदस्य घरमै भरेर त्यो पार्टीको पद कब्जा गर्नका लागि, पार्टीको सङ्गठित सदस्य पद कब्जा गर्नका लागि चाहिँ ती प्रयोग भएका छन्। साँच्चीकै पार्टी बनाउन, साँच्चीकै मुलुक बनाउन अथवा परिवर्तन गर्नका लागि प्रयोग भएनन्। मेरो बुझाइ चाहिँ, मेरो ठम्याइ चाहिँ प्रत्येक पार्टीको समस्या, घरको 10 जना छन् भने उमेर पुगेका 9 जनालाई क्रियाशील सदस्य बनाउने, 9 जनालाई सङ्गठित सदस्य
सकभर हली गोठालालाई पनि बनाउँछन्
बनाउने अनि पार्टीमा पद लिने। अब काङ्ग्रेसको रोग त भनिहाल, एकचोटि महाधिवेशन प्रतिनिधि भइसकेपछि 5 वर्षलाई ढुक्कका साथ महाधिवेशन प्रतिनिधि भयो, पार्टी कार्यालय जान नि नगए नि भएको छ, वडामा कार्यक्रममा नगए नि भएको छ, अनि उनले ट्याक्क नेताहरूको वरिपरि घुम्यो। र इमान्दारीपूर्वक भनौँ त हामीले अहिले यदि नेपाली काङ्ग्रेसको यी महाधिवेशन प्रतिनिधिहरू अथवा एमालेका जति पनि छन् अहिले, यिनी वास्तवमा यो निर्वाचनभन्दा अगाडि जेनजी अथवा नवयुवाको आन्दोलनपछि कतिजना मान्छे घर जानुभयो त आफ्नो जन्मथलो? कोही जानुभएको छैन नि। यी काठमाडौँमा बसेको छ, टिभीमा चाहिँ कुराकानी गरेको छ, पत्रिकामा कुराकानी गरेको छ, फेसबुकमा लेखेको छ, गाउँ कहाँ पुगेको छ त्यो बारेमा त कहीँ कुरा भएको छैन। तसर्थ परिवर्तन चाहिँ अब नेताहरूमा चेत चाहिँ आएको छैन। चेत आउँदै गर्दा विशेष महाधिवेशनबाट एकैपटक बढाइएको अवस्था छ। अब बढाएर फेरि ती सबैजना बाहिर गएर कङ्ग्रेसको भविष्य छैन। तिनलाई अब अरू नेतृत्वले सम्हालेर लिएर आएर जिम्मेवारी दिएर तिनीहरूको ज्ञान र सिपलाई प्रयोग गर्दै नवयुवालाई पार्टीमा प्रवेश गर्ने वातावरण बनाउन सकियो भने 84, 79, 90को चुनावमा कङ्ग्रेस अथवा एमाले नेतृत्व लिन सक्ला। होइन, अब त्यही एउटाले मौका पाए अर्कालाई पेल्ने, अर्काले मौका पाए अर्कालाई पेल्ने हो भने त योचोटि गगन थापाले एउटा टिमले अर्को टिमलाई बाहिर पार्नुभयो, अब अर्कोचोटि अर्को टिम आउँछ फेरि गर्छ।
अर्को टिमले।
तसर्थ यो चाहिँ नहुनुपर्ने थियो। अब नेतृत्वमा परिवर्तन होला, चेत आउला भनौँ, परिकल्पना गरौँ।
यो अहिले जस्तो विभिन्न राजनीतिक दलहरूले समेत कुरा उठाउन सकिरहेका छैनन्। भदौ 23 गतेलाई लिएर सरकारले एक हिसाबले जुन गठन गरेको थियो कार्की आयोग, त्यसले 23 गतेलाई लिएर आफ्नो प्रतिवेदन सार्वजनिक गरेको छ। 24 गते उसले देख्दै देखेन। यो सरकारले पनि हामी 24 गतेको आयोग तुरुन्तै गठन गर्छौँ भनेर प्रतिबद्धता जनायो, तर सम्पत्ति छानबिन आयोग गठन गरेर यता झाडा टारेर आफै फस्ने, आफ्नै सांसदहरू पनि पर्ने हुन् कि भन्ने डरले हो कि भन्ने आज बजारमा हल्ला चलेको छ। तपाईँलाई के लाग्छ, एउटा कानुन व्यवसायीको नाताले तपाईँ के भन्नुहुन्छ?
अब यसो मैले देखेको चाहिँ जुन विध्वंस भयो 24 गतेको विध्वंसपछि अथवा 23-24को दुईवटा विद्रोहपछि जुन गौरीबहादुर कार्कीको अध्यक्षतामा आयोग बन्यो, वास्तवमा त्यो आयोगको प्रतिवेदन मैले झन् झन् 800-900 पेजको छ, मैले अद्योपान्त पुरै नपढे पनि तर धेरै पढेको छु। र म कतै नेपाल बारमा नै आबद्ध भएको कारण, केन्द्रीय सदस्य भएको नाताले बारको त्यो एउटा कमिटीमा हामीहरू पनि छौँ। गौरीबहादुर कार्कीको जुन विद्वत्ता थियो, न्यायाधीश हुनुहुन्थ्यो, पूर्व न्यायाधीश हुनुहुन्थ्यो, राम्रो छ एकदम उहाँको थियो। तर यो आयोगको प्रतिवेदनबाट उहाँ पनि कतैबाट नियन्त्रित निर्देशित पो हो कि भन्ने लाग्यो। किन उहाँलाई सर्वोच्च अदालतका फैसलाका बारेमा, कुनै जिल्ला अञ्चलले गरेका फैसलाका बारेमा त्यो कार्यादेश होइन, फैसला अध्ययन गर्ने उहाँ होइन। उहाँको रिपोर्टमा फैसलाका बारेमा बोल्नुभएको छ, अदालत कता कता जलेको ठिक थियो सर्वोच्च अदालत अथवा सिंहदरबार जलेको ठिक थियो भन्ने किसिमका भावनात्मक कता कता अभिप्राय देखिन्छ। समय थिएन उहाँलाई भने समय थप्न सक्नुहुन्थ्यो। उहाँको कार्यादेश 23 र 24 को हो,
होइन, 3-4 चोटि त थप्नुभयो त।
थप्नुभयो त 23 गते मात्रै देख्ने, 24 गते नदेख्ने। मुलुकमा जे भयो 24 गते भएको हो नि। 23 गतेको घटनामा नवयुवाहरूमाथि गोली प्रहार भयो, नगर्नु पर्थ्यो, दमन गर्यो। त्यो दमन गरेको कुरो त अहिले 24 अहिलेको यो गएको चाहिँ चुनावले ती सबै दमन गर्ने अथवा दमन गर्न सहयोग गर्ने मान्छेहरूको त स्थिति ऐना देखाइदियो नि। तर 24 गते घर जलेको छ, सर्वोच्च अदालत जलेको छ, संसद जलेको छ, राष्ट्रपति भवन जलेको छ, जलाउन उत्प्रेरित भएको छ, सारा भएको छ, त्यो केही पनि नदेख्ने एउटा कुरो। अनेको कुरो त्यो देखेर पनि केही नभन्ने, अलिअलि त्यहाँ बोलिएको देखिन्छ, 24 गतेको बारेमा देखिन्छ। अनि सरकार के देख्दैछ भन्दाखेरि 24 गतेको घटनामा अब चाहेर नचाहेर अहिले बनेका सांसदहरू प्रत्यक्ष रूपमा संलग्न भएका देखिएका छन्, धेरै सांसदहरू त्यो देखिएको प्रति कारबाही गर्दा आफ्ना सांसदहरू पर्ने भए भनेर कता कता यो प्रतिवेदन 24 गतेका बारेमा मौन बसेको छ। र गौरीबहादुर कार्कीज्यूको जुन एउटा विद्वता थियो त्यो विद्वतामा चाहिँ गम्भीर प्रश्न चिन्ह खडा भयो, किन उहाँको क्षमतामाथि हामीले व्यक्ति भन्दा एउटा न्यायाधीश भइसकेपछि तर देखियो त। अब 24 गतेको घटना, अब आन्दोलन, अब आयोग बन्यो, त्यो आयोगमा अब भएका जुन फरेन्सिक टेस्टका कुरा छन्, कसले जलायो भन्ने कुरा छ, अब सबै निकायले आफ्ना घर बनाउनु पर्यो। जस्तो नेपाल बार एसोसिएसनमा गोलाबारी भएको छ, चरा छ, अब हामीले बाध्य भएर आफ्नो बस्ने घर नभइसकेपछि ऋण धन हामीसँग भएका पैसा साथीहरूसँग पैसा उठाएर हामीले के गर्यौँ, घर रङ्गरोहण गऱ्यौँ, त्यहाँका सबै भग्नावशेषहरू पन्छायौँ, किन बस्न त पर्यो। अब त्यहाँ चाहिँ केही किसिमको फरेन्सिक टेस्ट पनि हुने सम्भावना छैन। अब पहिला भएको टेस्टहरूका रिपोर्ट पनि सबै सरकारसँग छ, सरकार त्यो अब रिपोर्ट सार्वजनिक गर्ला नगर्ला, जुन मतलब यसको के यो फरेन्सिक टेस्टका रिपोर्टहरू पोजिटिभ बन्यो भने हो सरकार। अब मलाई के लाग्छ, सम्पत्ति छानबिन गर्नुपर्छ। अघि नै हजुरले भनेको छु, सम्पत्ति छानबिनका नाममा, सम्पत्ति छानबिन हेर्ने नाममा चाहिँ यदि यी 24 गते घटना बिर्सिने हो भने त 24 गते त देशमा त विध्वंस भएको हो नि। त्यो नवयुवा त केवल ती नाबालक बच्चाहरूले घर जलाएको होइन नि, त्यो त निश्चित छ नि। सर्वोच्च अदालतको त्यो माथिको भवन जल्ने, संसद भवन जल्ने, राष्ट्रपति कार्यालय जल्ने भनेको त्यो 12-15 वर्ष 20 वर्षका केटाहरू गएर जलाए गएकै छैनन्।
त्यहाँ त जेनजी गएकै होइनन्।
अब ती गएका मान्छे छ त जेलमा को गयो भन्ने कुरा देखिन्छ कि त्यो भिडियोमा आएका मान्छे म होइन भन्नु पर्यो। अब एआई सजिलो अहिले एआई भनेको छ कि एआईले गरे भनेर सबैले स्वीकार्नु पर्छ। तर मलाई के लाग्छ भने गौरीबहादुर कार्कीको रिपोर्ट अपूर्ण छ। त्यो अपूर्ण यस्तो अपूर्ण भयो कि त्यो अपूर्णको कारणबाट मुलुक नै करिब करिब विभाजित हुने गयो कि त्यो प्रतिवेदनले गर्दा। किन विभाजित हुने? 24 गते नदेख्ने, 23 गते मात्र देख्ने। अब 24 गते सारा विध्वंस भएको नदेखिसकेपछि
अहिले यो सरकारले पनि हामी 24 गतेको आयोग गठन गर्छौँ भन्यो, तर सम्पत्ति छानबिनतिर लगेर झार टारेको छ, यो आयोग गठन गरिरहेको छैन। यसमा शङ्का उपशङ्का जन्मिरहेछ।
अब शङ्का उपशङ्का यसो पनि भाइ मैले देखेको चाहिँ के पछि देखेँ भने रिपोर्टै सार्वजनिक गरेन भने तपाईँ 23 र 24 को त प्रश्नै भएन नि। सरकारले आजका मितिसम्म गौरीबहादुर कार्कीको रिपोर्टलाई अथवा प्रतिवेदनलाई आज मैले सार्वजनिक गरी भनेर त काहीँ पनि भनेको छैन औपचारिक रूपमा। ऊ जनआस्था अनलाइनले निकालेको आधारबाट हामीले विश्लेषण गरिरहेका हौँ। गौरीबहादुर कार्कीको आयोगको प्रतिवेदनमा सही भएका ती प्रतिवेदकहरूले, प्रतिवेदन दिने व्यक्तिहरूले, आयोगका सदस्यहरूले सही गरेर दिनुभएको रिपोर्ट आजसम्म पब्लिक भएको छैन, अब आधिकारिक भएको छैन।
आधिकारिक रूपमा आएको छैन।
अब हामीले के त्यो भोलि धेरै विद्रोह हो भने हाम्रो रिपोर्टै होइन भनेर आयोगले भन्यो भने पनि चित्त बुझाउनु पर्ने बाटो छ। किन भन्नुहुन्छ भने उहाँको रिपोर्ट काहीँ सही भएको प्रतिवेदन आएको छैन। अब भन्ने सरकारले एउटा कसले सूचनाको हक सम्बन्धी माग्नु भएकोमा सार्वजनिक निर्णय भएको छैन भनेर जवाफ दिएको, मन्त्रालय दिएको त अब धेरै विद्रोह हुन थाल्यो भने मलाई लाग्छ आयोगकै अध्यक्ष मेरो रिपोर्टै होइन भनिदिनु भयो भने पनि अलिक पत्याउनु पर्ने बाध्यता छ। अब सम्पत्ति छानबिनको सन्दर्भमा चाहिँ नेपाली कङ्ग्रेस लगायतका एमालेका राजनीतिक दलहरूले पनि हिजो विगतमा के भनेका छन् भने 46 सालपछि मुलुकमा धेरै नेताहरू यो दुःख पाएर भनेका नेताहरू आज अरबपति खरबपति बन्नुभएको छ। स्रोत के हो, कहाँबाट आउनुभयो, के भयो आम्दानी भयो भन्ने भएको नाताले सम्पत्तिको त छानबिन हुनुपर्छ, तर छानबिन निष्पक्ष हुनु पर्यो। कोहीप्रति अभिप्रेरित भएर कसैले ठुलो घर बनायो, एउटा गाडी चढ्यो, त्यो गाडी चढ्या चाहिँ भ्रष्टाचारी हो, ठुलो घर बनायो भ्रष्टाचार गर्यो भन्दा पनि त्यसको सम्पत्तिको वास्तविक मूल्याङ्कन, परल मूल्याङ्कन गरेर वास्तवमै सम्पत्तिको स्रोतको व्यवस्थापन गरेर अनुसन्धान गर्यो भने त्यो जसले अवैध गरेका छन् त्यसलाई कानुन हुनुपर्छ।
हिजो काङ्ग्रेस एमाले माओवादी त परे नै, वर्तमान सरकारको पनि छानबिन गर्नुपर्ने अवस्था देखियो नि।
त्यो त 82, अब सरकारको कार्यादेशमा 82सम्म भनिएको छ। आखिर अहिले सरकारमा रहेका मान्छेहरू पनि चन्द्रमाबाट स्वर्गबाट झरेको होइन। अहिलेको मन्त्रीहरूको हामीले हेऱ्यौँ, उहाँले कमाएर भन्नुभयो भन्ने भयो। एउटा व्यक्तिको घरमा, प्रधानमन्त्रीको घरमा 189 तोला सरकार 200 तोला भन्यो। आजको दिन 200 तोलाको मूल्याङ्कन गर्दा 6 करोड रुपियाँ हुन्छ। त्यसै गरी अन्य मन्त्रीहरूको धनी हुनुहुन्छ, आपत्तिको भएन। 200 तोला सुन, 150 तोला सुन घरमा रहन सक्ने, 1.5 करोड, 6 करोड, 7 करोडका सुन हुन सक्ने, नगद हुन सक्ने भनेको परिवार त हिजोदेखि त्यो सम्पन्नताको सिँढीमा सिक्रीमा आउनु पर्यो नि। सम्पत्ति त्यो त छानबिनको विषय होला नि। उहाँको भएको, प्रधानमन्त्रीको भएको त्यो सुनसँगको मेरो आपत्ति होइन, कुनै मन्त्रीको सुनको भएको आपत्ति होइन, तर उहाँकहाँ त्यो 200 तोला सुन हुनका लागि उहाँको विगतको व्यवसाय के,
कहाँबाट जोडियो?
कहाँ जोडियो? घरमा त उत्पादन हुँदैन सुन। एउटा तपाईँले आज आवश्यक पर्यो भनेर 1 तोला सुन बाणा कहाँ जानु भने बाणाले बिल खोज्छ, जर्ती कटाउँछ। अनि आज 200 तोलाको सुनको हिसाबमा 150 तोला सुनको हिसाब गर्नलाई त घरमा त्यसरी राखेको स्थिति देखियो, नगद देखियो। एउटा कुरो उहाँहरूले कमाउनु भएको इमान्दारपूर्वक होला, फेरि त्यो आक्षेप होइन। मैले अघि नै भने कसरी ठुलो बारीको पाटो, हाम्रो गाउँमा त बारीको पाटा हुन्छ नि, बारीको पाटो ठुलो घर बनायो, यो चाहिँ भ्रष्टाचारी, छाप्रा बस्या चाहिँ यो निम्नवर्गीय भन्ने जुन हाम्रो समाजको मूल्याङ्कन भन्दा त मेरो चाहिँ बुझाइमा उहाँहरूको नै छानबिन गरौँ। इमान्दारीपूर्वक कमाउनु भएको होला, राम्रै व्यवसाय गरेर कमाउनु भएको होला, त्यसमा आपत्तिको विषय गर्नु छैन, तर छानबिन चाहिँ हुनु पर्यो। अहिले त एकचोटि स्वर्णिम वाग्लेले अहिले पहिला एउटा फेसबुकमा लेख्नुभएको छ, स्वर्णिम वाग्लेको उसमा चाहिँ त्यो बेलाका सरकारहरूका बारेमा सुनै सुनको सरकार भने जस्तो अहिले पालिको यो सरकारको त सबैको घरमा सुनै सुन र नगद बाहेक केही देखिएन भने चाहिँ उहाँहरू धनी ठिक छ, गरिब हुनु धनी हुनुसँग सरकारको मूल्याङ्कनको विषय होइन, तर पनि त्यसको मूल्याङ्कन हुनुपर्छ भन्ने कुरा।
सुन बाहेक केही देखेन।
खालि अब हाम्रो स्वभाव चाहिँ तपाईँ नराम्रो म राम्रो, म नराम्रो तपाईँ राम्रो भन्ने स्वभाव।
तर अर्को एउटा के देखियो भने नेपाली समाज यही हो होइन, यही समाजको उपज हो सरकार पनि, सांसद पनि यही समाजको उपज हो। आज सरकारले के गर्न थाल्यो भने अब त्यही खालका उन्नत खालका मोबाइल किन्ने एउटा मन्त्रीलाई होइन, उन्नत खालको त्यही ढङ्गको भोलि ल्यापटप आवश्यक पर्ला भनेपछि त सरकार त जनताको जीवनशैली सुधार्ने होइन कि आफ्नो जीवनशैली चाहिँ ऐस आराममा जाने हो कि भन्ने देखिन थालेन।
जस्तो त्यो चाहिँ हेर्नुहोस्, अब सरकारले के गर्दैछ भन्ने कुरा अब यो अरू बेलाको प्रधानमन्त्री बोल्थे, मन्त्रीहरू बोल्थे, योचोटि अब मन्त्रीहरू बोल्दैनन्, प्रधानमन्त्रीहरू बोल्दैनन्, सांसद पनि बोल्दैनन्।
उनको दल पनि बोल्दैन,
अब फेरि दलमाथि पनि के देखिँदैन भने प्रधानमन्त्री अब देखिँदैन, गएको जानुभएको होला, राष्ट्रिय स्वतन्त्र पार्टीको अफिस गएको, दलको छलफलमा सहभागी भएको, दलसँग दलीय आचरणका कुराकानी गरेको त्यो पनि कतै देखिँदैन। अब गर्नुभएको भए गोप्य भए दैव जानुहोस्, एउटा त्यो देखिँदैन। अर्को कुरो अब अहिले जब हजुरले भने जस्तो मोबाइलको अहिले आइफोनका कुराहरू आइछ, स्मार्टफोनका कुरा आइछ। अहिले आइफोन 3 लाख 4 लाख 5 लाखसम्मका आइफोनहरू देखिएका छन् बजारमा। अनि एउटा मन्त्रीलाई 5, अब भला सामानलाई 1 लाखका भनौँ, अब 14 आइफोन 14 भन्दै गर्दा अहिले 1 लाख रुपियाँ पर्छ। 1 लाख रुपियाँको मोबाइल गर्दा 17-18 लाखका कुराकानी भए। त्यो मोबाइल फोन गर्दै गर्दा या हजुरलाई याद छ कि छैन, 51-52 सालतिर सांसदलाई पजेरो दिनुपर्छ, प्राडो पजेरो भयो भनेर 52जना मन्त्री बनाए भनेर त्यतिखेर विरोध भएको हामीले पनि देखेका हौँ भने एउटा त्यो देखिन्छ।
प्राडो पजेरो त्यही बेला आएको हो।
म अर्को कुरो स्वकीय सचिव राख्न हुँदैन, किन चाहियो सचिव भन्यौँ हामीले सांसदलाई। सांसदलाई कम्ती एउटा सहायक चाहिन्छ, सहयोगी चाहिन्छ भनेर काङ्ग्रेस एमाले अथवा त्यो बेलाका दलले गर्दा विरोध भयो। अब अहिले घुमाउरो पालामा स्वकीय सचिवको कुराकानी भयो, स्वकीय सचिव राख्ने भन्ने आवश्यकता त हो।
अब सबै राख्ने भन्न थाले,
अब त स्वकीय सचिव भन्ने बित्तिकै अब अधिकृत सरहको हुन्छ, अधिकृत भनेको 45-46 हजार मान्छेको तलब, राज्यको तलब दिनु पऱ्यो भने मतलब सरकार अर्कालाई विरोध गर्दै गर्दा अरू दललाई विगतमा गयो सक्यो, दलले नराम्रो गर्यो भनेर यो सरकार आयो। तर यो सरकार पनि त्यही विगतमा गरेका दलहरूका त्यही कमी कमजोरलाई समाउँदै भएका कमी कमजोरलाई अब आफूले भन्दा राम्रो। अब अहिले हजुरले कतिको फेसबुकमा बोल्न केही हुँदैन, सामाजिक सञ्जालमा केही लेख्न हुँदैन, लेख्ने बित्तिकै चेतना बुझ्ने तथा भाइ भन्दा बस्ने वास्तवमा बाध्य भएर मौन बस्नुपर्ने छ। अब नागरिक समाज भनिएको नागरिक समाजहरू पनि अब अहिले किन चुप लाग्नु भएको छ?
वास्तै छैन कतै।
नागरिक समाजलाई वास्ता छैन, किन वास्ता छैन भने डरले होला अथवा उहाँलाई केही कुरा होला, नत्र भनेदेखि म त यो सरकारको पनि अब रवैया मान्छे कुर्नुपर्छ नकुर्ने भन्ने कुरा हो, तर म के देख्दैछु भने यही आधारमा जाने हो भने आखिर यो नवयुवाले बगाउनु भएको रगत त केवल एउटा दल अथवा एउटा केही व्यक्तिको समूहलाई अर्को समूहमा ट्रान्सफर गर्ने।
होइन, हिजो को कोही कुनै अरू राजनीतिक दलको प्रधानमन्त्री भएको भए अहिले मट्टीतेल बढ्यो, डिजेल बढ्यो, पेट्रोल बढ्यो, सबै महँगी बढ्यो, भाडा बढ्यो भनेर सडकमा कुर्लिन्थ्यो होइन जुलुस। अनि यो सरकारले गरे चाहिँ सबै ठिक हो त?
अब ठिक होइन त मैले अघि नै भने, तर समस्या कहाँनिर भयो भन्दाखेरि कङ्ग्रेस एमाले सबैजनाले अब अहिले तेल बढ्यो, यो चाहिँ हामी भौतिक वर्गको हिसाबबाट कुराकानी गर्दा तेल नेपालको कारणले बढेको होइन, अहिले इराकमा अथवा इरानमा युद्ध छ, त्यो युद्धले बढ्यो भनेर हामी चित्त बुझाएका छौँ। तर पहिला जिम्मेवारी थिएन, सडकमा बल्थ्यो। अब अहिले घट्दा घट्ने बढ्दा बढ्ने स्वचालित बनाउँछु नि भन्छन्, तर स्वचालित पनि देखिँदैन, बढेको बढै छ, घट्ने भन्दा पनि छैन।
देखिँदैन।
आम नागरिकहरूको जीविकोपार्जन झन्झन गाह्रो भइरहेका छ। नागरिक बाहिर जान रोकिन्छन् कि भन्दा रोकिएको छैनन्,
झन् धेर देशमा जाने अवस्था बन्दैछ।
झन् बाहिर जाने अवस्था छ, उनीहरूको आफ्नो जीविकोपार्जनका कुराकानी भएको छ। तसर्थ यो राजनीतिक दलका सन्दर्भमा अब सरकारसँग बहुमत छ, प्रचण्ड बहुमत छ, यसमा विवाद छैन। तर केवल विगतका एमाले, काङ्ग्रेस राप्रपा जो ठुला दलहरू भनेका त्यतिखेरका दलहरूलाई विरोध मात्रै गरेर हुँदैन, तिनीहरूलाई पनि सहकार्य सँगसँगै लिएर जाने वातावरण बनाउन सक्यो भने सरकार त अघि बढ्ला। तर म के देख्दैछु भने सरकारका मन्त्रीहरूको स्वभाव देख्दा, अब सांसदहरूको स्वभाव देख्दा, अब परिवर्तन भन्दा पनि मैले अघि नै भने ओल्ला घरको नरे पल्ला घर सरे भन्ने पहिला हाम्रो खान जस्तो हिजो एमाले, काङ्ग्रेस, माओवादी लगायतका केही राजनीतिक दलहरूले खाए, गाउँका समाजका ठुला वर्गले खाए भन्ने एउटा भाष्य निर्माण गरिएको थियो भने अब 5 वर्षलाई त्यो चाहिँ समूह यो सरकारको समूहमा आइपुग्छ, त्यहाँभित्रका मान्छेले मिलाएर खाने हो, मिलाएर गर्ने हो भन्ने हुन्छ कि भन्ने डर लागेको छ मलाई।
काठमाडौँमा मेयरमा बालेनले जितिसकेपछि यति ठुलो चाहिँ निसासिने अवस्था बन्यो कि डोजर आतङ्क भयो। अहिले प्रधानमन्त्री भएको भोलिपल्टदेखि देशैभरि डोजर चल्न थाल्यो होइन? भनेपछि त जनताले यो सुनको सरकारसँग त्यही डोजरको मात्रै आश गरेका हुन् त?
अब यस्तो पनि भइदियो। अब कस्तो रह्यो भने हिजो राजनीतिक दलहरूको आडमा काहीँ काहीँ कब्जा गरिएका थिए, कब्जा गरिएको अथवा अब जबरजस्ती कब्जा गरिएको कारणले राजनीतिक दलको आड बसेका कारणले, आडमा रहेका कारणले त्यो कब्जालाई त्यतिखेर सरकारले बोल्दैन थियो। अब अहिले चाहिँ त्यो कब्जालाई हटाउन खोज्दै गर्दा अन्य ती किसिमका जुन संस्थागत कुराकानी गर्न भन्दा नि सस्तो लोकप्रियताका लागि त्यो हटाउने पद्धति छ नि। हामी त कानुनका रुल अफ लका विश्वास गर्ने, कसैको पनि सार्वजनिक सम्पत्ति अतिक्रमण गर्न हुँदैन, सार्वजनिक सम्पत्ति अतिक्रमण गर्न पनि हुँदैन, गर्न दिएको सहन पनि हुँदैन। तर त्यसलाई सूचना दिनु पर्यो, चिठी दिनु पर्यो, कम्तीमा पनि रोजले भत्काउन जानुभन्दा अगाडिका उसका के हो कसो त्यहाँका बुझ्नु पर्यो भन्दा पनि सस्तो लोकप्रियताका लागि अब अहिले एउटा डोजर लिएर जाने, 10वटा युट्युबर लिएर जाने, त्यहाँका फोटाहरू खिच्ने, लहर बालेन सरकारले यसो गर्यो भन्ने, र यो जति जे गरेको त्यो सरकारले राम्रो गर्यो, जे गरेको छ सरकारले राम्रो मात्रै गरेको छ, नराम्रो नदेख्ने एउटा अन्धभक्त जुन किसिमको देखिएको छ।
होइन, अहिले जुन ढङ्गले घरहरू भत्काइँदैछ, जुन ढङ्गले डोजर लाइन्छ, त्यसका लागि त प्रक्रिया पुरा गर्नुपर्ने हो।
मैले भने
साना साना बालबालिकाहरू त्राइमाम भएका छन्, कराएका छन्, कोही आमा खोजेका छन्, कोही बाउ खोजेका छन्, अनि त्यहाँ वर्दी लगाएको मान्छेले केटाकेटी पक्रिरहेको देखिन्छ। भनेपछि त कहाँ छ यो देशको बालेन सरकार?
होइन, मैले त्यही भन्छु। अब बालेन सरकार भनेर भन्दै गर्दाखेरि अब प्रत्येक नगरपालिकामा नगर प्रहरीहरू छन्। अब स्थानीय हामी सङ्घीय अवधारणामा छौँ। अब केन्द्रको सरकारले स्थानीय तहका ती जुन कुराका स्थानीय तहलाई गर्नुपर्ने त्यो पनि देखिएको छैन। अझ त्राहिमाम त कहाँ देखिँदैछ भने सारा बजेटहरू काटिएको, निर्वाचन आयोगको निर्वाचन गर्ने नाममा सारा बजेटहरू काटिएका छन्। अब बर्खा लाग्न लाग्यो, अब बिस्तारो बर्खा सुरु हुन्छ, कति ठाउँमा पुल आदि भएका छन्, बाटो बिग्रिएका छन्, सारा भनेको छन्। अब त यो 2 महिनाका बिचमा दसैँमा घर जाने मान्छेहरूको लागि त्यो बर्खामा बग्न सक्ने कुरालाई प्रतिस्थापन गर्ने कहाँ
विकासका काम त सबै ठप्पै छन् अहिले।
के गर्नुपर्छ भन्ने भन्दा पनि अब भएको उल्टो बर्खा बेला अब घर भत्काउने र त्यहाँ डोजर लगाएर भत्काउन थालिसकेपछि झन् विध्वंस मात्रै कुराकानी गरेपछि त्राहिमाम मात्रै भएको देखिन्छ। अब त सरकारले हिजो विरोध गरे नि समर्थन गरे पनि गएको निर्वाचनबाट एउटा कङ्क्रिट आइसकेपछि अब त नवनिर्माणको काम गर्नु पर्यो। अब 4 वर्ष 3 वर्ष काम गरेर रासोपाले अर्कोचोटिको चुनावमा यो सरकारले फेरि 10 वर्ष सरकार जित्न सक्ने किसिमको वातावरण बनाउनु पर्ने हुन्छ, बनाउनु पर्ने। तर म के देख्दिनँ भन्दाखेरि उही हाम्रो चलन छ नि, एउटा मेयर गइसकेपछि एउटा मेयरले गरेको काम अर्को मेयरले चाहिँ बिगारेको अथवा नराम्रो गर्यो भन्ने जुन स्वभाव हो, अघिल्लो सरकारले सबै नराम्रो गरेछ यो राम्रो गर्यो भन्ने जुन भाष्य निर्माण भएको छ, त्यो चाहिँ के भने हजुरलाई मैले जस्तो अस्ति संसदमा हाम्रो नेपाली काङ्ग्रेसको के संसदीय दलको नेताले भन्नुभयो, के अरे नेता भनौँ न त्यहाँको ज्येष्ठ सदस्यले अगदम्यले भने जस्तो केही पनि नभएको त होइन नि, व्यवस्थापन चाहिँ नगरेका हुन्। 46 सालको आन्दोलनपछि मुलुकमा केही पनि नभएको होइन। हजुरको टेलिभिजन 46 सालको आन्दोलनको उपलब्धि हो नि।
देशभरिको सबै संरचनाहरू त 46 सालपछि बनेका हुन्।
अनि यति भनौँ हामी अझ बाहिर नभए हाम्रो टेलिभिजन कान्तिपुर टेलिभिजन देशका मूल मिडियाहरूको भविष्य त 46 सालपछि भएको हो नि। यो नभइदिएको भए यो स्टुडियोमा आएर मैले भन्ने वातावरणमा रेडियो नेपालमा टेलिभिजनमा चाहिँ के अरे टेलिफोनमा अथवा चाहिँ नि त्यो घरको चाहिँ मोबाइल फोनमा अन्तर्वार्ता दिने बाहेक थिएन नि भने भएको राम्रो यसलाई व्यवस्थापन चाहिँ गर्न बाँकी थियो। सरकारहरूका त्यतिखेरका सरकारहरूले व्यवस्थापन गर्न जान्नु भएन, व्यवस्थापनमा कमजोरी रह्यो, त्यो कमजोरी चाहिँ सुधार्नुपर्छ। तर भयो के भने उयो माओवादीले 52 सालपछि सारा पुल भत्काए, टावरहरू भत्काए, होइन, मान्छे मारे। तर 64को निर्वाचनपछि सरकार बनिसकेपछि त्यही टावर बनाउनु पर्यो, त्यही पुल बनाउनु पर्यो, त्यही टेलिभिजन स्टेसन बनाउनु पर्यो, होइन? आखिर त काम त त्यही गर्नुपर्ने रहेछ नि। त्यहाँ व्यवस्थापन नगरे नाताले भयो। आखिर माओवादी 64 सालको निर्वाचनपछि माओवादीको जुन दबदबा आयो, पछि ओली र चाहिँ नि केपी ओली र चाहिँ माधव प्रचण्ड मिलेर नेपाल कम्युनिस्ट पार्टी बन्यो, दुई तिहाई पुर्याए। अब दुई तिहाई पुर्याएको पार्टीमा त्यो बवाल मचेर आज यो अवस्थामा भयो भने हाम्रो पार्टीभित्र नेपालीका सबैतिर के भएको छ, व्यवस्थापन नभएको हो। त्यो व्यवस्थापन गर्न नजानेको नाममा अब अहिले यो हालत भयो। अब यो पनि दलको यसो देखिँदैछ अहिलेको नयाँ सरकारको पनि भत्काउने, जे पनि बोल्ने।
यो राजनीति भनेको एक हिसाबले भने नि विरोध गर्न जान्नेको हो कि जस्तो कहाँ देखिन्छ भने जहाँ जहाँ बालेन कुदे चुनाव अगाडि त्यो ठाउँ त नेपाली काङ्ग्रेसका नेताहरूले, एमालेका नेताहरूले, माओवादीका नेताहरूले सडक बनाए, होइन, कालोपत्रे गरे। सबै मेची महाकाली जहाँ बालेन पुगे गाडी नजाने ठाउँ त कहीँ रहेनछ, सबै ठाउँ पुगे। अनि त्यहीँ गएर काङ्ग्रेस, एमाले, माओवादीका नेतालाई तथानाम गाली गरेर आफू बहुमतमा आए भनेपछि त उनलाई जाने बाटो त सबै लोकतन्त्रमा सबैलाई स्वतन्त्र हुन्छन्, सबैले हाम्रा विरुद्ध बोल्न पाउँछन् भनेर अधिकार दिए। अधिकार दिँदा आज आएर यो अवस्था भयो। अब बालेनले त बोल्ने अधिकार पनि छैन, फेसबुकमा लेख्न थाल्यो भने गाली नै गर्ने हुन्, आफू गएर बोल्दै बोल्दैनन्, सडकमा मान्छे बोल्न दिँदैन, प्रहरी प्रशासन लगाउँछन्। भनेपछि त एक खालको भन्ने हो भने त निरङ्कुश तन्त्र आएको हो देशमा।
अब करिब करिब के देखियो भने पछिल्लो सरकारका गतिविधि हेर्दै गर्दाखेरि चाहिँ यो लोकतान्त्रिक निरङ्कुशता, लोकतन्त्रका नाममा लोकतन्त्रलाई प्रयोग गरेर त्यो लोकतान्त्रिक निरङ्कुशतातिर राज्य गएको चाहिँ महसुस भएको छ। त्यो चाहिँ यसमा विवादको विषय छैन, किनभने नबोल्ने अनि खालि अघिल्ला सरकारले खत्तम बनाए, अघिल्ला पार्टीले खत्तम गराए, हामीले राम्रो गरेका छौँ भन्ने त्यो जसो जे बोल्दै नि भएको छ अनि जे गरे नि यो सरकारले गर्यो भन्ने। त्रिभुवन विश्वविद्यालयको हिजो भर्खर समाचार आएको, त्रिभुवन विश्वविद्यालयको जग्गा चाहिँ फिर्ता लिने भनेर सरकारले, यो सरकारले त्यो गरे होइन नि,
होइन, यो धेरै अगाडि भएको हो।
धेरै अगाडि शारदा प्रसाद त्रितालको एउटा कमिटीले रिपोर्ट दिएको छ, त्यो रिपोर्टलाई कार्यान्वयन भएको थिएन, बिचमा पनि टियुले सूचना निकाल्थ्यो। अब अहिले केही भयो भने बालेन सरकार भएको कारणले यो हट्यो, नत्र हट्दैन थियो।
त्यो पनि हटाएको त कहाँ छ र, मिडियामा आएको मात्रै हो।
होइन भन्न खोजेको नि।
मिडियामा त यो
अब उदाहरणको लागि सर्वोच्च अदालतमा कसैको मुद्दा पर्यो, फैसला भयो, फलानु प्रधान न्यायाधीश भएको भएर फैसला भयो भन्दा पनि विधि पद्धतिले कानुनले उसले जित्ने रहेछ, जित्यो, हार्नुपर्ने हार्यो भनेर पोजिटिभ सोच्ने कि फलानु न्यायाधीश हुनुहुन्थ्यो, फलानु प्रधान न्यायाधीश हुनुहुन्थ्यो अथवा फलानु भएको कारणले जित्यो, अर्को प्रधान न्यायाधीश भएको हारिन्थ्यो। त्यो त म कानुनको विधिले भन्न सक्दिनँ नि। मेरो कानुन, मेरो प्रमाण विधि पदले गर्दाखेरि म प्रमाणहरूले म जितेँ मुद्दा, जो न्यायाधीश पनि जित्थेँ भन्ने भन्नाले अर्थात् सरकारको न्यूनतम आवश्यकता, न्यूनतम कर्तव्य के हो भने जनतालाई सुख शान्ति साथ, अमन चयनका साथ शान्तिपूर्ण रूपमा आफ्नो जीविकोपार्जन गर्न पाउने।
यो राजनीति गर्ने मान्छेहरूले कहिल्यै साँचो नबोल्ने अवस्था देखिँदैछ। किनभने झापामा भ्यू टावर बनाए केपी ओलीले, मैले बनाएँ भने, अनि यहाँ आएर धरहरा नबनाउँदाखेरि मैले बनाएँ भने, तर 23-24मा म जिम्मेवार छु भन्न सकेनन्, होइन? अहिले देशको प्रधानमन्त्रीले डङडङ्गी डोजर लगाइरहेको छ देशभरि, डोजर रोक भन्न सक्दैन, त्यहाँ बालबालिका कराइरहेका छन्, म देशको प्रधानमन्त्री छु, के हो समस्या समाधानको लागि 6 महिना पर्ख भन्न सक्दैनन् भनेपछि त सबै त एउटै खालका त देखिए नि अहिले त।
त्यो त हजुरलाई भने अब अति पनि भएको थियो, जस्तो हजुरले जोडिहाल्नुभयो केपी ओलीको पालामा एउटै घर दुईचोटि तिनचोटि उद्घाटन नै भए, बन्दैन भने घर पनि उद्घाटन गराइयो होइन, बन्दैन भनेलाई पनि बन्यो भनेर भनियो, स्विचबाट एकैचोटि देशभरिका अस्पतालहरू शिलान्यास पनि गरियो। अब त्यो चाहिँ
385वटा अस्पताल एकै दिन खाल्डो खनियो।
शिलान्यास भयो। अब आज त्यसको मूल्याङ्कन कहीँ भएको छैन, बन्यो बनेन त्यो भएन। यो जुन अति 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 पनि भएका थिए, पार्टीभित्र एनआर्किजमको विकास हुँदै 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 गएको थियो, त्यसको परिणाम त भदौ 23 आयो। 23 को नाममा सबै शक्ति प्रयोग भए, सबै मान्छे दृश्य अदृश्य रूपमा लागे, 24 गतेबाट विध्वंस गरियो, विध्वंसै गरियो। अब त्यो संरचना बन्दैन। तपाईँ अहिले पनि जानु रुनु मन लाग्छ, त्यो चाहिँ नि बबर महलको भर्खरै पुनर्निर्माण भएको त्यो बबर शमशेरको घर अथवा यस्ता संसद भवन चिनले बनाइदिएको, चाइनाले बनाइदिएको त्यो वीरेन्द्रनाथ सम्मेलन केन्द्र, यी कहाँ पुगे? खालि त्यो कुरा छोडिदिउँ। अब त्यसपछिको जुन सरकारले अब त परिवर्तन भयो कि भनेर राजनीतिक दलका कुराकानी गर्यो, विरोध गर्न पाइँदैन, बरु राणा शासनमा बोल्न पाइन्थ्यो, पञ्चायतकालमा बरु आफ्ना विचार नराम्रो कुरा गर्न पाइन्थ्यो, अहिले त्यो भन्न नै मिल्दैन, त्यो
सिंहदरबार प्रवेशै लगभग रोक छ,
रोक्छ। अब जस्तो भन्यो अहिले भर्खरै घटना, कानुन व्यवसायीले निर्विवाद रूपमा 51-52 सालदेखि हामीले निर्विवाद रूपमा अथवा त्यो 46-47 सालदेखि भिन्न प्रवेश गर्न पाइरहेको सिंहदरबारमा यो सरकारले रोक्यो। हामीले यति विरोध गऱ्यौँ, नेपाल बार एसोसिएसन तर्फबाट विरोध गरियो, सारा मन्त्रीलाई भेट्यो, सारा गरेर कुराकानी गरेर बल्ल बल्ल हाम्रो कार्डको आधारबाट भित्र प्रवेश भने। अब सबै सरकार त्यहाँभित्र प्रशासकीय अदालत छ, वकिलले बहस गर्ने, त्यहाँ वकिललाई प्रवेश मतलब सरकारले सार्वजनिक रूपमा जनउत्तरदायी जुन संस्थाहरूलाई निस्तेज बनाएर आफूसँग नजिक भएका मान्छेहरूलाई मात्रै प्रयोग गर्ने जुन भएको छ, यो भनेको निरङ्कुशतातिर लम्किएको हो। अब निरङ्कुशतातिर लम्किसकेपछि यदि बेलैमा सचेनन् भने अर्को विद्रोह हुन सक्छ। 23 गते जसरी नवयुवाको विद्रोह भयो त्यस्तैखेर विद्रोह भयो भने त यो सरकार अनि त फेरि के भने अरू कोही बाहिरी शक्तिले खेल्ने भए नि। यो सरकारलाई 5 वर्षलाई राज्यले जनताले पठाएका छन् भने 5 वर्षसम्ममा त मैले अघि नै भने अब 15 वर्ष जित्ने गरी काम गर्नु पर्यो नि। तर त्यो चाहिँ हजुरले भने आज देखिएन। अहिले पनि त्यही भत्काउने, त्यही तोड्ने, पुरानो कुरा खत्तम भए, दल खत्तम भए, खालि अर्काको आलोचना गर्ने, अब मन्त्रीहरूले जे पनि बोलिदिने, जे पनि गर्ने, सांसदहरूलाई त्यही किसिमको कुराकानी गर्ने, त्यही स्वकीय सचिवको सुविधा, त्यही गाडीको सुविधा, त्यही मोबाइलका सुविधा, त्यही राज्य संयन्त्रको प्रयोग गर्ने भइसकेपछि त त्यही दोहन गर्ने भइसकेपछि त परिवर्तन त के हुने भयो त?
त्यही दोहन गर्ने
हिजो काङ्ग्रेस भयो नि केही भयो नि, एमाले भयो नि के, रासोपा भयो नि केही भएन भनेर अनि मान्छेले विकल्प सोच्ने, विकल्प सोच्दाखेरि त विकल्प पोजिटिभ आउँछ भन्ने कुरा छैन। तसर्थ अब हेरौँ, अब बी पोजिटिभ, सकारात्मक बनाउँ, सकारात्मक सोच्ने कुरा। अब हामी त कानुनका शासन, कानुनको बहुमूल्य शासन हुनुपर्छ भन्ने मान्यता राख्ने नागरिक समाजहरू उठ्नु होला। अब अहिले केही कारणले उहाँहरू मौन बसे पनि आखिर त
होइन। जस्तो नयाँ सरकार आएको छ, नयाँ सरकारले त नागरिकलाई राहत दिनुपर्ने बेला हो। सरकार आएको छ, सरकार नसुने जस्तो गरेको छ, सरकार कहाँ छ टुङ्गो छैन। सबै क्षेत्र अझ तल्लो लेभलको किसानको घरमा चुलो बल्न छोडिसक्यो, होइन? त्यो अवस्था बनेको छ, आक्रान्त भएका छन्। के अब नबोलिकन चुपचाप लागेरै नागरिकले सहन्छन् त यस्तै अवस्थामा?
त्यो त हेर्नुहोस्, अब गएको निर्वाचनमा देखियो घन्टी चिन्ह मात्रै देखियो होइन, मतदाताहरू बाहिर हेर्दा देखिँदैन थियो होइन, कङ्ग्रेस एमाले।
यसको अर्थ यो सरकारले जे गरे पनि अहिले देशभरिका जनतालाई सर्वमान्य हुन्छ।
अब यसो छ भयो भन्नु खोजे दुईटा कारणले चुप लाग्या हुनसक्छ मेरो मूल्याङ्कनमा, मेरो विश्लेषणमा। एउटा सरकारको हेराउन के गर्दो रहेछ, कैसम्म पुग्न सक्दो रहेछ, एउटा भन्छ नि बिग्रिन पनि कहाँसम्म बिग्रिँदछ हेरौँ न भन्ने, त्यसपछि हेरौँला भन्ने एउटा सोच पनि हुनसक्छ। एउटा चाहिँ डरले केही बोले मलाई मुद्दा लगाइदिन्छ, केही बोले मेरो जागिर जान्छ, केही बोले मेरो घरबाट उठ्नुपर्छ, मलाई हटाउँछन्, तसर्थ अब जे गर्छ गरोस्, सहनुपर्छ भन्ने उही गाउँमा पहिला पहिला मुखियाले भनेपछि गाउँका सोझा साझा चुप हुनुपर्ने जस्तो कारण, या त्यो डरले चुप लागिरहेका छन्, या चाहिँ हेरौँ के गर्दो रहेछ त, कहाँसम्म पुग्दो रहेछ, त्यसपछि अनि हामी विचार गर्ला भन्ने वेट एन्ड सी भने जस्तो हो कि जस्तो लाग्छ। अब त्यो बाहेक विकल्पहरू केही पनि छैन कि। अब उठेर अब निर्वाचन अस्ति भर्खर सकेको, फागुना सकेको छ, आजदेखि झन्डा बोकेर आन्दोलन गरेर नागरिक समाज सडकमा आउँदै गर्दाखेरि पनि अब लोकतन्त्रको पद्धतिमा चुनावबाट आएको परिणाम सुन्नुपर्छ। जस्तो अहिले सर्वोच्च अदालतले फैसला गर्यो काङ्ग्रेसको पक्षमा अथवा काङ्ग्रेसको निर्णयमा, अब चित्त बुझाउँदिन भनेर रोइलो गरेर अर्थ छैन नि, प्रयोग गर्ने बाहेक विकल्प छैन,
जसरी पनि तीभित्र मिल्नु पर्यो, अब
मिल्नु पर्यो, अब विकल्प छैन। फेरि अब पार्टीभित्रको 40 र केन्द्रीय समितिमा 40 पठाएको भए नि काङ्ग्रेसको झन्डा कसले पाउने, रुख कसले पाउने विवाद थियो, हुन्थ्यो, त्यो नि होइन। अब जाने भनेको त विद्रोह गर्ने मान्छेले पार्टीमा नबस्ने
आफ्नो वार्डबाट चुनाव जितेर आउनु पर्यो,
आउनु पर्यो। यदि मान्ने पोजिटिभ मान्ने हो भने, नेगेटिभ मान्ने हो भने त्यहाँबाट निक्लिनु पर्यो, अर्को पार्टी खोल्नु पर्यो, सङ्गठन गर्नु पर्यो।
त्योभन्दा उपाय छैन।
अब त उपाय त केही छैन, अब त विकल्पै छैन। अब नमान्नुको अर्थ मेरो बाले यसो भन्नुभएको थियो, मेरो हजुरबा 150 वर्ष जेल बस्नुभएको थियो अथवा 15 वर्ष जेल बस्नुभएको थियो, म सर्वस्व हरणमय भनेर अब पनातीले त्यो ब्याज खाने कुरो चाहिँ छैन।
छैन।
मेरो चाहिँ अब त्यसरी गर्न हुँदैन भन्ने लाग्छ अब त्यो हुन्छ।
कार्यक्रममा सहभागी हुनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
बोलाउनु भयो, आफ्ना कुरा राख्ने अवसर दिनुभयो, त्यसका लागि तपाईँ मार्फत माउन्टेन टेलिभिजनलाई हार्दिक धन्यवाद।
सरकारका लागि अहिले एक हिसाबले भन्ने भने 100 दिन यो सुखद 100 दिन बिताउनु पर्ने हो, तर दुखद 100 दिन आउँदैछन्। किनभने महँगीको मार जनताले खेपिरहेका छन्, किसानका आफ्नै समस्या छन्, विद्यार्थीका आफ्नै समस्या छन्, शिक्षक, प्राध्यापक, वकिल, कर्मचारी आफ्नै समस्यामा छन्। विभिन्न तह र तब्कामा सबै क्षेत्रका समस्या समाधान गर्नुपर्ने आखिरी सरकारले नै हो। त्यसैले सरकार नदेखिने होइन, नसुनिने होइन, सरकार देखिनुपर्छ र सुनिने गरी अगाडि आउनुपर्छ। कार्यक्रमको निर्धारित समय सकिसकेको छ। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोस्। कार्यक्रमबाट म लगायत मेरो टिमलाई बिदा दिनुहोस्। नमस्कार।